नमस्कार, फटाफट सातमा यहाँहरूलाई स्वागत छ। नयाँ सरकारले मन्त्री तथा सरकारी कर्मचारीहरूको विदेश भ्रमणमा लगायो रोक। सरकारले अत्यावश्यक बाहेक मन्त्री तथा सरकारी कर्मचारीहरूको विदेश भ्रमणमा रोक लगाएको छ। अन्तर्राष्ट्रिय सभा सम्मेलनमा राष्ट्र प्रमुख वा सरकार प्रमुखको नेतृत्वमा मात्र प्रतिनिधि पठाउन सकिनेछ। 10 जना भन्दा बढी हुन नहुने, अन्य प्रतिनिधि 3 जना मात्रै जाने निर्णय भएको छ। तालिम, गोष्ठी र सेमिनार पनि अत्यावश्यक नभएसम्म स्थगित हुने कडा निर्णय गरिएको बताइएको छ। तुइन खोलामा ठूलो पहिरो खसेको छ। करिब 1200 देखि 1400 घनमिटर भन्दा बढी पहिरो खसेको अनुमान गरिएको छ। सडक डिभिजन भरतपुरले आज बिहान 6 बजेदेखि पहिरो पन्छाउने कार्य सुरु गरेको हो। साथै भोलि दिउँसोसम्म सडक सञ्चालनमा आउने अपेक्षा पनि गरिएको छ। काठमाडौँ महानगरपालिकामा हाई मास्ट लाइट जडान। महानगरपालिकाले करिब 10 करोडको लागतमा 62वटा हाई मास्ट लाइट जडान गरिएको छ। आजसम्म 12वटा जडान भइसकेको छ र बाँकी दशैं अगाडि सकिने अपेक्षा गरिएको छ। अघिल्लो कार्यकालमा नबल्ने 2000 भन्दा बढी सोलर स्ट्रिट लाइटलाई इलेक्ट्रिकलमा विस्थापित गरिएको महानगरले जानकारी दिएको छ। भक्तपुर सल्लाघारीमा दशैंका लागि भेडा च्याङ्रा बिक्री हुँदै। व्यापारीहरूले दशैंका लागि मुस्ताङबाट भेडा च्याङ्रा भक्तपुर ल्याएका छन्। भक्तपुरमा प्रति केजी 1300 रुपियाँमा जिउँदो च्याङ्रा बिक्री भइरहेको छ। पशु चिकित्सकले जाँच गरेपछि मात्र बिक्री गरिएको जानकारी आएको छ। प्रशासन र व्यापारीको सहकार्यले सुरक्षित र स्वस्थ दशैं सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। राष्ट्रपतिबाट अध्यादेश जारी, मतदाता नामावली सङ्कलनको बाटो खुल्ला। राष्ट्रपति रामचन्द्र पौडेलले मतदाता नामावली ऐन 2073 संशोधन गर्न बनेको अध्यादेश जारी गरेपछि अब मतदाता नामावली सङ्कलनको बाटो खुलेको छ। यसअघि निर्वाचन मिति घोषणा भइसकेपछि नाम दर्ता गर्न नपाउने कानुनी व्यवस्था थियो। तर अब निर्वाचन आयोगले निर्णय गरेर नयाँ मिति तोकेपछि नाम छुटेकाले दर्ता गर्न सक्नेछन्। निर्वाचन आयोगका अनुसार अध्यादेश जारी भएपछि कानुन बमोजिम मतदान गर्ने योग्यता पुगेकाहरूलाई सूचीमा समावेश गर्ने बाटो खुलेको छ। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारले फागुन 21 गते चुनाव गर्ने निर्णय गरिसकेको छ। यसबीचमा विशेष गरी नयाँ पुस्ताका युवालाई मतदाता नामावलीमा समेट्ने तयारी अध्यादेश मार्फत अघि बढाइएको हो। नेपाली बजारमा सुन र चाँदीको मूल्य उच्च बन्दै। नेपालमा सुनको मूल्य दिन प्रतिदिन बढ्दै गएको छ। आज 1 तोला सुनको मूल्य 2,23,000 पुगेको छ। चाँदीको मूल्य पनि आज 2700 पुगेको छ। हालको मूल्य अहिलेसम्मकै उच्च रहेको र अझै बढ्न सक्ने व्यापारीहरूको अनुमान रहेको छ। आजको लागि फटाफट सात यति नै। नमस्कार।